सन्देश।
फेरि ओ यामा, यो त चिप्लो छ। तपाईँलाई कस्तो लागिरह आजको मेला?
आज आफ्नो मेला रोप्नु भएको कति
तपाईँ नास्पाती चोरी हिँड्या देखाएको थिएँ त मैले। धेरै मकै भए सधैँ एउटा खाने गरे। फुल मायाले ज्यानलाई नभुल। हेलो नमस्ते साथीहरू, गुड मर्निङ। अनि जोडले छ सबैजनालाई चाहिँ फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो खबरहरू? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर होइन। हामी पनि यता एकदम ठिक छौँ कि होइन। देख्न सक्नुहुन्छ पानी परेर होइन बाटोहरू यस्तो लेउ लाएर यस्तो भएको छ कि। अनि हाम्रो चाहिँ हिजो आज चाहिँ घरतिर चलिरहेको काम भने चाहिँ अब कोदो रोप्नलाई बारी पन्साउने, माछा छर्नलाई बारी पन्साउने, मकै भात्नेहरू होइन, यिनीहरू हो नि त होइन। सो आज चाहिँ हामी बारी पन्साउन जाँदैछौँ कि। बुढाले चाहिँ ढोड निकाल्ने, हामी घाँस काट्ने, अनि त्यसपछि अनि पन्साइ भइसके पछाडि कोदो लाउने हुन्छ क्या। तर पानी पर्न लाग्यो क्या फेरि। ओ यामा, यो त चिप्लो छ, झन्डै लडिनु। फिसिसी फिसिसी पानी परिराखेको छ क्या, यस्तो डेन्जर भइराखेको। म तपाईँहरूलाई देखाउँछु बाटो कस्तो हालतमा भएको भनेर कि। देख्न सक्नुहुन्छ बाटोको हालत, यसरी हिँड्न पर्छ होइन। मेरो बुढा त सिलिली खेलिदिन्छ पनि। यस्तो भयो क्या यस्तो। आमा ऊ ऊ ऊ ऊ ऊ ऊ। अनि अब यो भोटे खैरे हामीसँग हिँड्ने यिनीहरू त पार्टनरै भइहाल्यो। यता गइसक्यो तिनीहरू चाहिँ। यस्तो छ भने कि आमामामा ल्याउ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ घैया धान हो होइन। यस्तो झुलेर यस्तो राम्रो भएको छ। हाम्रो आजको मेन टार्गेट गर भने यो हो होइन। बुढोले चाहिँ ढोड निकाल्नुहुन्छ, त्यसपछि हामी चाहिँ घाँस काट्ने छौँ। दुई दुईवटा गोटा लिएर आउनु भएको ढोड निकाल्न पनि। ओ my God,
दाँतै छैन कि यसको।
दाँत नभए नि काटे भइहाल्यो नि त। हामीतिर चाहिँ यसरी हामी चाहिँ यसरी पन्साइ पुन्साइ गरेर बल्ल मात्र कोदो लाए नि जे लाए पनि मास छरे पनि जे गरे पनि यसरी गर्छौँ होइन। यस्तो झ्याउ हुन्छ क्या यस्तो काम चाहिँ। अरे ओजी माछा बेच्न आएको हो भनेर के त्यस्तै देखे। ल अब हामीले चाहिँ सर्लक्क त्यहाँबाट यति चाहिँ यहाँसम्म चाहिँ पन्साएर भ्यायौँ कि ऊ अब उता बाँकी नै छ होइन, तन्नु नपरेको। बुढाले पनि ढोड यहाँसम्म पन्साउनु भयो कि। अब घर जानुपर्छ, घर गएर टक्क लाएर ढेँडो खानुपर्छ। हिजो आज चाहिँ हाम्रो घरमा धेरै मकै भए सधैँ ढेँडो खाने गरे। ल म चाहिँ खाना खान लगाएको, खाना भन्दा पनि ढेँडो बुढाले निकालेर ल्याइदिँदै हुनुहुन्छ। एक रास यहाँमा हो, देख्न सक्नुहुन्छ यहाँ ढेँडोको रास। हो, देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ घेरमलाको तरकारी होइन, यहाँ देख्न सक्नुहुन्छ। कसरी देखाऊँ हौ घेरमलाको तरकारी। यो चाहिँ इस भित्र्यास रे। अब यत्रो बडा ल्याइदिएर रास ल्याइदिएर भगवान्को नाइटो।
रमेश थापा मगरले फोन गरे। भर्खर रमेश दाइले। म चाहिँ खाँदा खाँदा मेरो चाहिँ फोन आएर खाँदै फोन गर्दै गरेको थियौँ कि। अघि नै खाएर बसेको उसले। के हो? ढेँडो? त्यसरी मागेर पाउँछ ढेँडो? ए, ढेँडो मात्रै निस्दै? त्यो चिची। उसलाई यस्तो ढेँडो मनपर्छ। यहाँ मही पनि छ है। कस्तो नदेखा है। मिठो भयो?
मम्मी।
हजुर।
बाँदर आएको थियो।
बाँदर आएको थियो? एउटा बाँदर त यहीँ छ।
मम्मी, बाँदर जङ्गलमा बस्छ।
बाँदर जङ्गलमा खै, हाम्रो त यहाँ घरमै बसेको।
मम्मी।
म चाहिँ बारी पन्साइ पुन्सी गरेर कि खाना खाएको त हजुरले देख्नु भइसकेको छ होइन। खाने टाइममा चाहिँ नानीले आएर डिस्टर्ब गरिदियो नि त। अनि त्यो लुगा चाहिँ चिसै थियो, चिसै चिसैमा खाएको थियौँ। अनि त्यसपछि लाएर आज चाहिँ जमुना ठुलमम्मीको कोदो रोप्ने मेला सुरु भएको छ। धेरैजना छैन अरे, तिन चारजना मात्रै हो होइन। बाटो यति अप्ठ्यारो छ, बाटो यति चिप्लो छ भन्ने कुरो मलाई मात्रै थाहा। बिहानभरि पन्साएर अहिले फेरि मेला आउँदैछौँ कि फेरि पानी परिराखेको थियो। अहिले चाहिँ अलि रोक्या भयो भएर चाहिँ अनि अब चाहिँ मेला राख्ने कन्फर्मै थिएन क्या, मेला राख्ने कि नराख्ने भनेर। किनभने पानी पानी रोप्यो भने कोदो पनि बिग्रिन्छ होइन, खन्न पनि सकिँदैन, सबै थोक हुन्छ क्या भन्नु पऱ्यो। मकै भाँचेर कसैको बारी यस्तो अलपत्रै छ, हाम्रो नि यस्तै छ, अरूको मात्रै के भन्नु। ठुलो मम्मीको त जहिले गोठमाथि रोप्ने हो, पोहोर पनि मैले हजुरलाई त्यही भिडियो गरेर देखाएको थिएँ, आज पनि त्यहीबाट सुरु गर्ने हो रे। लडिन्छ क्या हो, एक दुई बल्डिङ त। ल है साथीहरू, हाम्रो चाहिँ यसरी यसपालि चाहिँ खनेर रोप्ने रे यहाँ चाहिँ। सधैँ यहाँ ऊ गोरुले जोतेर लाउँथ्यौँ है बाबा, मान्छे नि टन्नै हुन्थ्यो। आज चाहिँ ऊ साह्रो भान्जा के हो त यो गामभरिमा त खन्ने मात्रै त तपाईँ मात्रै पो रहेछ त। अँ, तन्देरी मात्रै अब अलि बारपछि घोल्टे हुन्छ होला। सरिता दिदीले ऊ त्यहाँ एक्लै एक्लै नस्पति खाएर मलाई नराखिदिकन। फेरि पानी पर्ला जस्तो भए। हाम्रो चाहिँ यसरी चाहिँ मेन कुरा चाहिँ सबै उदाङ्ग गरेर झन् यसरी रोप्छौँ क्या। मेन कुरा पहिलेदेखि नै यसरी खनेर रोप्ने हो कि पछि पछि ट्र्याक्टर आए गोरुले जोतेर रोपे नि हुन्छ भन्ने भयो, नत्र भए पहिलेदेखि नै यसरी रोप्ने हो चलन चाहिँ।
सबैले यो सन्देश।
हट्दै रोप्ने रे? सुल्टे रोप्ने? ल ल, हामी चाहिँ अहिले चाहिँ यहाँ नस्पति टिप्न आएको हौँ कि होइन। यहाँ ठुलो मम्मीहरूको नस्पति रहेछ। भाटा त त्यतै खोज्नु पऱ्यो नि भने जहाँ भए पनि। यो ठुलो मम्मीहरूको गोठ त तपाईँहरूले देखिसक्नु भइसकेको छ होइन। अनि त्यहाँबाट ल्याएर कस्तो मिठो हुन्छ क्या नस्पति, अहिलेको नस्पति। मऱ्यो। यही घोचा उठायो। अनि बेसरी नस्पति खानु मन लाग्यो क्या मलाई, यहाँ थियो भनेर यादै नभए अस्ति नै टिप्न आउँथ्यो नि। त्यत्रोले भेट्छ? म यहाँ टिप्छु, तपाईँ उ गर्नु न, हान्नु न। लो माऱ्यो, एउटा टिप्यो, एउटा नस्पति। ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ हाके छपक्कै। यतापट्टि आउनु न भने घोचा लिएर। त्यतापट्टि बसे त्यसै। उहाँ हान्नु न, उहाँ मारी झटाएर हान्नु न। ओ, झऱ्यो, झऱ्यो, झऱ्यो। झऱ्यो, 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 झऱ्यो।
तिनवटा पायो, पाक्या रहेछ क्या है। ल उफ्रिनु। अँ यी खै अरू उता।
सबै मेरो खोलिदियो पैसा।
अँ।
उयो रहेछ कि।
खै भो छोडिदिने, यति भयो भने पुग्छ, पुग्दैन र? लु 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 उफ्रिनु। 1 2 3 ready go jump. ल ल ल हान्यो हान्यो हान्यो। अझै ओइ झरी झरी उता उतापट्टि उतापट्टि ऊ यत्रो बडा त्यो तपाईँ नै खानु। हेर्नु त कत्रो बडा है, दामी है। ए कुइया रहेछ तर मिठो छ। यो उता हाल्नुपर्छ नि फेरि, यहाँ टकरा त हालिदिनुपर्छ नि फेरि। आमा यस्तो किची किची बाटो छ यो बर्खा मासको बेलामा। ल राम्रोसँग लागेको थियो होइन अघि नै? ठुलो बाउले मार्ला अहिले फेरि। तर यस्तो पानी परे बेला झन् के भयो, राम्रै थियो त अनि। आमामामामामा कुहियो पो रहेछ, यिनीहरू राम्रो होला बरु। यस्तो बेला झन् मेला सर्छ नि खन्न सक्यो भने। र घारी आमामामा सबै कुहिया रहेछ, फालिदिनु भयो। ल खेताला भनेको हामी डल्लै चारजना मात्रै रहेछौँ, तिनवटा नास्पाती। के लिन? बिउ त उयो ल्याएर आउनु भयो। ल ल ल ल खाने भयो, ल खाम। नखाने तपाईँ?
हामीले त खाइदियो।
तपाईँ खाने नखाने काकी? तपाईँ खाने? सानो भन्छ नखाने? ल तपाईँ एउटा म एउटा, ल भन्नु तपाईँ कुन खाने? मङ्गल काकी नि आएर रहेछ, मङ्गल काकीलाई चिसो हुन्छ होला। खाने नखाने? नखाने? मङ्गल काकी नि आउनुभएछ, ल मेला निक्लिथ्यो भनेपछि खेताला भनेको हामी डल्लै पाँचजना।
सातजना भयो नि।
अँ दुईजना त खन्ने भयो अहिले, दुईजनाले अब खन्ने मेलामा
बढी काम गरेको झन् क्या त, हामीलाई मात्रै हिसाब गरे। यहाँ ताख्नै मिल्दो रहेछ क्या।
को पार्नु नि, को पार्नु? यस्तरी मेला मिलाएर निकालेर लिएर आयो भने क्या। को पाएँ। लो सुरु गरौँ, सुरु गरौँ। कसले सुरु गर्नु लाउनु भयो हो? आज सुरुको मेला।
यहाँ मास्टरनी साहेब त्यसो भन्छ नि मलाई सबैले।
मास्टरनीलाई मास्टरनी भन्ने त हो नि।
हामी चौरी क अक्षर भैँसी बराबरलाई।
उता कुनातिर जाने होला नि।
यसरी नै तेर्सो लाने हो कि उता मेला ड्याममा पनि ढाकेर।
ल हामी चाहिँ बिउ खान आएको हौँ कि बिउ त टन्नै पो रहेछ त ठुलो मम्मीहरूको त। आमामामा झुसेन झुसे बिउ रहेछ है। के गर्ने?
होइन, हामीले बिउ राख्ने ढिलो गर्ने।
आमामामा बिउ त कुनै ठाउँमा त राम्रै छ है। हिँड्दा हिँड्दा देख्न सक्नुहुन्छ घारीमा हिँडेर खुट्टाहरू नि खुट्टा कालै जुगा टाँसे जस्तै भयो। केमा चाहिँ बसेर उखाल्ने होला, अब न टोक्रो बस्न सकिरहन्छ। कति धेरै रहेछ त बिउ त देख्न सक्। अनि यहाँ चाहिँ यो चाहिँ भर्खर बिउ उता देख्न सक्नुहुन्छ, उता पाङदुरे कोदो पाकेर हेर कस्तो राम्रो छ। यसपालि पाङदुरे कोदो राम्रो रहेछ कि।
अँ भने लाउने।
बिउ खान्न यस्तरी बिउ खानुपर्छ कि होइन, पानी परे भएर चाहिँ अलिक अप्ठ्यारो भयो। हाम्रो माइततिर त बाँडेर राखेर उखाल्थ्यो, यतातिर चाहिँ सित्तीमिती राख्दैन कि। हामी दुईजनाले बिउ हालेर ठुलो मम्मीले ओसार ओसार गर्नुभयो। यहाँसम्म पुगिसक्यौँ। फेरि बिउ हाल्न दुईजनै उस्तै उस्तै छिट्टो छिटो छ। ल देख्न सक्नुहुन्छ मसँग छ च्याउ।
अनि हामीले चाहिँ एक एक भारी चाहिँ लिएर आयौँ। अघि नैदेखि उखलाको बिउ चाहिँ ठुलो मम्मीले ओछ्याउनु भएको कि बिमला दिदीले उ देख्न सक्छ उहाँ अलिकति, मैले अलिकति गरेर हामी चाहिँ आयौँ। अब हेरौँ यति नै त त्यहाँभन्दा त कति रोप्ला र है। आया कस्तो राम्रो सलेच्याउ रहेछ कि। के हो तिम्रो नाम बहिनी परिचय पम, हिमाल जस्तै रहेछौ तिमी, के अरे बिहानीको घाम। क्या दामी माइक चाहिँ, व्हाइट माइक। ऊ बाटो ल है, यहाँसम्म खनेर दुईजनाले खनेर चारजनालाई रोप्ने पुर्याएर रहेछ।
भान्जा
सन्चै हुनुभयो नि एकदम
भान्जाले त दुई मुठा बिउ रोपेर गयो।
हो र?
त्यस्तो हो भान्जा जा।
भनेपछि भान्जा आज तपाईँलाई कस्तो लाग्यो त?
ल्याउने धन्यवाद।
हो ल्याउनु होइन माइक हो यो।
ए मलाई के भन्छ अरे, त्यस्तो त लागेन, हल्का थके लाग्यो है।
थकेला हो? आएर ठुलो बाबालाई कस्तो लागिरह आजको मेला?
आज आफ्नो मेला रोप्नु भएको कति रमाइलो कति रमाइलो।
हो हो
यति खाने यति खा, खाँदै नखा नखाम जस्तो भएको आफूलाई।
हो। ल धन्यलाई सक्यो। अब हाम्रो रोपाहरूलाई पालो छ। यहाँ रेकर्ड गर्दैछु म। तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ।
हामी त
तपाईँको परिचय दिनु होला।
पहिला पहिला दिन सुरु कोदो रोप्यो सही लगाएको धुमधाम रमाइलो भएको, बरु
हो, तपाईँको नाम के हो भनिदिनु नि त।
झरी परेर अलि भन्न मिल्दैन।
नाम नभनिदिने, मेरो नाम यो भनेर भनौँ न, अस्ति नै भने चाहिँ नभन्ने, नाम भन्नु न।
भो नभन्ने।
तपाईँ घर कहाँ हो नि?
मेरो घर टक्सार,
टक्सार। यो टक्सार गाउँमै हो?
यो टक्सार गाउँको बारी हो, गाम होइन यो त।
ए ल, अनि तपाईँको नाम के हो? तपाईँलाई कस्तो लागिरह?
मेरो नाम गर्जिन कान्छी।
गर्जिन कान्छी। तपाईँलाई आज रोप्नु पाउँदा, पहिलो दिन रोप्नु पाउँदा कस्तो लागिरह?
एकदम रमाइलो भए,
एकदम रमाइलो भयो।
रमाइलो भए।
अनि तपाईँको नाम के हो? परिचय दिनु होला।
मेरो निशा श्रेष्ठ।
निशा श्रेष्ठ। तपाईँ कहाँदेखि आउनु भएको?
म यहीँ टोक्सरबाट।
तपाईँ घर नि टक्सारै हो? अनि नेवार गाउँ हो।
नेवार गाउँ हो, नेवार गाउँ।
अनि आज पहिलो दिन रोप्नु पाउँदाखेरि तपाईँलाई कस्तो लागिरह?
रमाइलो भए।
रमाइलो भयो आजको मेला?
रमाइलो भए, एकजनाको मेला अर्कोको मेला आउनु पायो।
घाम पनि नलागो है, काइता दिन भयो।
काइता दिन भए, तर माटै चाम्रो भयो के।
अनि तपाईँको नाम के हो? तपाईँ नस्पति चोरी हिँडेको देखाएको थिएँ त मैले।
नसपति चोर हो भन न।
नस्पति चोरी हिँडेको थिएँ त। तपाईँलाई कस्तो लागिरह मेला?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ? नस्पति चोर्न रमाइलो कि कोदो रोप्न?
नसपति चोर्न रमाइलो नि।
हो,
हुन त नलाग्ने के अरे, फाल्तु हो।
थुन्न त लिएर किन जाने त नि। जस अब तपाईँले सुनिसक्नु भइसक्यो हाम्रो खेदालाहरूको कुरा होइन। म अब मेन धन्यालाई यहाँ सुनाउन सोध्न जाँदैछु। कृपया धन्याले ओह्रो दोहोरो गऱ्यो भनेर गाली नगरिदिनु होला। आजको विशेष गरी यो घरको मूल्य गृहस्थी
ओ माइक पनि कस्तो रहेछ त, के अरे के भन्छ अरे उसको सल्ले च्याउको टाउको माइक पनि।
गृहस्थीलाई भन्नु
ओहो
ल भन्नुहोस्, तपाईँको नाम के हो?
मेरो नाम चिने है सबैजनाले, पर्फेक्ट पहिले नाम चाल पाइसके।
भन्सी हो?
जमुना थापा मगर हो नि मेरो नाम, सबैले थाहा भइसक्यो।
भन्सी हलदारको बुढी हलदार नि त होइन।
ऊ हलदार साहब खोल्नु भए।
अनि कस्तो लागिरह त आजको रोपाइ तपाईँलाई?
आजको रोपाइ एकदम रमाइलो छ, मलाई एकदम खुसी छु। मेरो जस्तो दिन त कसैकै नै आएको छैन होला है यस्तो दिन त।
अनि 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 खेताला कता कता भनेको, यहाँ कताबाट यत्रो खेताला जम्मा भयो, 4 जना खेताला थियो, 7 जना जम्मा भए।
अब चाहिँ खन्नलाई पुग्दैन के अरे, अब त्यही सिरु थापा हो कि बिमला थापाको काल हुन्छ खन्नलाई, त्यही दुइटाले एउटाले खन्ने हो, मलाई त थाहा पत्ता अर्थ केही छैन है।
हस्, अनि के को अचार, के के अचार लिएर आउनु भयो भन्नु? यो आलु, यो चना,
आलु चना यही हो अचार। अब मासु दिने भनेको त मलाई सबैले करायो के अरे।
ल ल ल भुजा
अब मेरो घर
नदिनु नदिनु ल। सुनिसक्नु भइसक्यो तपाईँहरूले यहाँ हाम्रो सबैजनाको कुरो चाहिँ। यहाँ ब्याङ्गेलाई नि सोध्नुहुन्थ्यो तर ब्याङ्गे बोल्न सक्दैन रे, रोप्न जानु पर्यो। अझ विमलाले त सोधेको होइन नि त पखा, तिमी हामी सँगै बसे मान्छे कहाँ, म त्यही रोप्न बस्छु, तिमीलाई त सोधेको होइन, नाम के हो भन्नु भने पहिले विमला भनिदिइहालेँ। तपाईँलाई कस्तो लागिरह आजको मेला?
एकदम खुसी लागिरह्यो, रमाइलो लागिरह है।
है?
के भन्नु यही हो।
चिसो नि लागिरह। अनि यत्रो रोप्यो त यहाँ 10-11 जनाले रोप्ने मेला हो यो। अनि ल मेरो मेला त यहीँ त होला नि, पिङ्खे लगाइदिइहाल्यो मलाई। ल लाउनु माइक कसलाई हो, को बोल्न चाहने हो? लाउनु माइक। लाउनु सार्दा दिदी। ल ल म यो माइक थन्क्याउन चाहन्छु। यो माइक यहाँ छ, लु यहाँ बस, अहिले तिम्रो रेकर्डिङ काम सकियो।
जाँदा मलाई कति थोक छोडेर जान्छ, आफ्नो छोरा बनाउँदो एक वचन बोलाउँदैन भन्छ, रुन्छ।
यो ठुलो मम्मीले लुकाइ लुकाइ फर्सी हाल्दैछ, फर्सीको बोक्रा देखेर चाल पायो।
आज म त नखाने हो, ऊ अब खाने कि नखाने जस्तै भएको छ।
हाम्रो मेला त्यही फर्सी दिने हो, खाए खाऊ नखाए मेरै हुन्छ।
खोलमा कुखुरा थियो त के यो फर्सी दिएर त
सेतो कुखुरा थियो, हरियो तरकारी दियो।
मलाई गाली गर्छ नि त फेरि भोलि कुखुरा दियो भनेर। नत्र कुखुरा त काट्ने भनेको थियो।
म त भनिरहेको थिएँ, नहुनेले दिनु म चाहिँ दिन्न भन्दै हो।
अरूलाई सबैलाई अप्ठ्यारो भइहाल्छ किन्नु।
म अजिलो नमानी दिन्छु, तिमीहरू चाहिँ मासु ल्याएन भने हो।
कति काइदा है?
फेरि मासु ल्याएन आज त भने।
यत्रो अचार किन साटो चाहिँ मासु
भनाइ गर्दा मासु।
यहाँनिर कति हुन्छ भने अमिलो भए।
ल अब देख्न सक्नुहुन्छ यहाँ खाजा खा कोही अहिलेसम्म भ्याएकै छैन, अगाडि बस्ने मान्छेहरू पनि कोही हो ऊ। भन भन, के भन्नु मन लाग्यो भन।
मेरोबाट कत्रो कत्रो अमिलो छ भनेर।
ऊ ल के भयो?
यसरी पोल्दिएको।
मासु है, म पनि मुला हो।
चार्जै रहन्छ त, मैले चार्ज गरिदिनु।
के भन्ने अरे विमला दिदी, भन्नु त फेरि। हाम्रो के को रुममा रे?
यसरी पोल्टिन लागेको त।
उहाँ खाजा खायो भनेर कहाँ उहाँ गएर बस्यो त अनि?
यस्तो गरेर
अब घर जाने छुट्टी हुने बेला भयो। भ्याइयो आज यत्रो रोपे।
यता हेरेर बोल्नु न।
जाने अब भ्याउन पाएन भने चिन्ता गर्नै पर्दैन, टाइम पुगेपछि हिँड्ने।
आज त अब छुट्टी हुने बेला भयो। ल्याप्चे हान्दा हान्दा, सही हान्दा हान्दा औँलै पडक्क भइसक्यो, छाला नि भइसक्यो।
यो कसले होला यत्रो गेडा गनेर खानुपर्छ भनेर?
तपाईँले भन्नु।
के खाएको तपाईँहरूले? तपाईँले होला नि, तपाईँहरूले नै होला नि।
म दिदीबाजे पालाको होइन नि त।
कोदो त रोपेर खाने, रक्सी पारेर खानुपर्छ, कसले सिकाइदियो?
ओ, भेरी गुड।
पैसाले सिकाइदियो।
चर्चमा।
रक्सी पार्नुपर्छ भने कसले सिकाएको?
पैसाले सिकायो, पैसा नभएपछि योबाट पैसा आउँदो रहेछ भने।
मलाई त के भने कि होला, कोहीलाई त 20 रुपियाँ दियो भने मान्छ, फेरि कोहीले चाहिँ फेरि 50 रुपियाँ दियो भने 30 रुपियाँ फिर्ता दिन्छ।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले त्यहाँबाट यहाँसम्म रोप्यौँ। यहाँ विमला दिदीले मात्रै खाएर रहेछ यो घरको नुन पानी खाजा धेरै विमला दिदीले मात्रै खानु भएको रहेछ है। यहाँ रोप्दै हुनुहुन्छ विमला दिदी, ल्याप्चे लाउँदा लाउँदा यहाँ बुढी औँठा पनि। यो ल्याप्चे लाउँदा लाउँदा देख्न सक्नुहुन्छ हात यस्तो भइसक्यो होइन। त्यो हाम्रो घरको कोदाली हो नि त मम्मी, हाम्रो घरको कोदाली होइन। अनि अब चाहिँ हामी घर जान्छौँ साथीहरू। अब आजको भिडियो यहीँसम्म मात्रै होला। अब यो माइक कसले लिएर जाने होला? ठुलो मम्मी, यो माइक लिएर जानुहुन्छ जानुहुन्न? हाँ ठुलो मम्मी, माइक लिएर जानुहुन्छ जानुहुन्न? कसले लैजान्छ यो? हाम्रो शिरमा शिरफुल मायाले ज्यानलाई नभुल। ल छिटो रोप्नु छिटो धनियाँहरू।
देख्न सक्नुहुन्छ यो चाहिँ कोदाली हो कि होइन, यो हाम्रो घरको कोदाली ल्याउनु भएको, तर यसले एक कप पनि हानेन होला होइन, भान्जाले खन्नुभयो एकछिन, त्यहाँदेखि लाएर यो कोदालीको आज वेस्ट भयो होइन। अब यो अरू नि खन्नुपर्छ भनेर आएको कि हामी त अब खाजा खाइसके पछाडि मात्रै रोप्नु पायो नि त, अरू बेला रोप्न पाएनौँ, हामी बिउ खान जानु पर्यो। आज हामी बिहाडे सबैभन्दा जाँगरिलो फेरि बिउ छिटछिटो उखाल्ने मान्छेहरू बिहाडे। पछाडि सुन्न सक्नुहुन्छ झ्याउकुरी कराएको, झ्याउकुरीले पनि तिमीहरूको घर जाऊ, हाम्रो घर नबस भनेर भनिसकेको छ। सो अब हामी चाहिँ घर जाँदैछौँ। आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु हजुरहरूको माझमा। फेरि पनि नयाँ भ्लगसँगै म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हस् त, नमस्ते, बाई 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 बाई। ए यता त आउँदैन, बाई बाई भन्नु ल। ल तपाईँ नि बाई बाई भन्नु ल।